जस्तै पछिल्लो समयको विकसित राजनीतिक घटनाक्रम जे ढङ्गले अघि बढेको छ र मुख्य दल र नयाँ शक्ति भन्ने बिचको जुन टकराव छ, यसले एउटा नेपाली राजनीतिमा एक ढङ्गको हलचल ल्याएको छ। यो सँगै फेरि अब मुख्य दलका नेताहरूको चाहिँ अझ भनौँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू चाहिँ अब दिल्ली दौडाको यो श्रृङ्खला सुरु भएको छ। यो समय हो कि यो सुनियोजित हो सर?
अब भन्नुहोस्, दुईवटा कुरा तपाईँले पछिल्लो राजनीतिक घटना, अब यसको तरङ्ग त आइराखेको छ होइन, यसको छिनोफान त मेरो विचारमा चाहिँ चुनावले नै हुन्छ, किनभने अब चुनावमा जनताको प्रत्यक्ष संलग्नता हुने चाहिँ फाइनल भएपछि चुनाव हो। चुनाव अगाडि जोड घटाउ अनेकको हुनसक्छ होइन, हामीले अस्थिरताको त भान पनि हामीलाई हुन्छ।
हजुर
यो एउटा पाटो भयो होइन, यो चुनाव नै वास्तवमा यसको सोल्युसन हो।
हजुर
अरू कुनै प्रकारले गर्दा वैधानिकता हुँदैन, त्यसले झन् पछि अस्थिरतातिर देशले धकेल्छ त्यसले।
हजुर
दोस्रो अनि जुन बाहिर दिल्लीको दौडधुप, यो चाहिँ वास्तवमा एक हिसाबबाट कुनै हालतमा पनि यो चाहिँ ठिक कुरा होइन। प्रत्यक्ष दिल्लीसँग हुँदा एउटा कूटनैतिक माध्यमबाट होइन, एउटा कूटनैतिक माध्यममा यो एउटा सल्लाह अब यो त इन्टरेक्सन हुने चाहिँ अर्को कुरा हो, त्यो ठिक छ। तर प्रत्यक्ष रूपबाट हाम्रो जल्दो बल्दो शिखर नेताहरूको संलग्नता यस्तो हुने चाहिँ यसले वास्तवमा देशलाई हानि नै तुल्याउँछ।
हजुर
राम्रो काम गरे तापनि कस्तो भने राम्रो काम भए तापनि यसले चाहिँ नराम्रो मेसेज चाहिँ दिन्छ त्यो जनतालाई। यो किसिमको यो त यो एउटा चाहिँ असाध्यै नराम्रो परिपाटी हो। डाइरेक्ट संलग्नता हाम्रो त्यत्रो कूटनैतिक चाहिँ हाम्रो च्यानल के काम लाग्यो हाम्रो त्यो होइन, आफ्नो आफ्नो होला, आफ्नो सम्बन्ध होला कूटनीतिबाट, तर यो प्रत्यक्ष शीर्ष नेताहरूको नाङ्गो चाहिँ यो चाहिँ देखिने यो कुनै हालतमा पनि यसले वैध पनि पाउँदैन।
हजुर हजुर हजुर
यसले अन्तिमले यसले राष्ट्रले राम्रो गर्न खोजे तापनि यसको चाहिँ मेसेज चाहिँ किनभने नराम्रो हुन जान्छ मलाई लाग्छ।
हजुर। जस्तै अब पूर्व प्रधानमन्त्री भइसकेका, परराष्ट्र मन्त्री भइसकेका एउटा यहाँले भने जस्तै शीर्ष नेतृत्व नै यसरी लावा लस्कर लागेर जानु यो कूटनीतिक मर्यादा विपरीत हो र हाम्रो राजनीतिक नेतृत्व चाहिँ नेपालको स्वाधीनता स्वाभिमानका कुरामा चाहिँ खेलाची गरिरहेको छ भनेर हामीले भन्यो भने डाक्टर साहब,
अब यसमा के कुरा तपाईँले हामीले बुझ्नुपर्छ भन्दाखेरि हाम्रो परराष्ट्र नीतिको मूल आधार के छ? असंलग्नता होइन, ब्यालेन्सिङ बिट्विन फोर्सेस होइन, एउटा दक्षिणको उत्तरको अरू पनि होला। त्यो ब्यालेन्स यहाँ एकचोटि ब्यालेन्स चाहिँ छुट्यो भने पछि खाडलमा पर्छौँ या हाम्रो देशलाई उकास्न गाह्रो हुन्छ। त्यसकारण जुन पहिला भनौँ न, अब खास गरी राजा महेन्द्र पालोदेखिको जुन देशले एउटा ब्यालेन्स चाहिँ एउटा यो ब्यालेन्स राख्ने जुन सफलता प्राप्त गर्यो, त्यसको आधारमा हाम्रो परराष्ट्र नीति चाहिँ एकदम मननयोग्य प्रशंसनीय भएर बसेको। यसले गर्दा देश पनि चाहिँ स्वतन्त्र यो एउटा सार्वभौमिक रूपबाट अगाडि बढ्दै गएको। यसलाई हामीले सबल पारेर अगाडि जाने सट्टा अब यो खाडलमा पर्ने काम चाहिँ हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
जस्तै यो कुरा के डाक्टर साहब, अब लामो समय राजनीति गरेका, विश्व राजनीति बुझेका, कूटनीति समेत बुझेका, सत्ता सञ्चालन गरेका यी अनुभव प्राप्त नेताहरूमा हामीले हाम्रो कूटनीतिक मर्यादालाई चाहिँ एक ढङ्गले चाहिँ एउटा तहमा चाहिँ कायम राख्नुपर्छ है, सम्बन्ध चाहिँ दुवै देशहरूसँग सबै देशसँग चाहिँ राख्नुपर्छ, तर पनि हामी चाहिँ सबै शक्तिहरूसँग चाहिँ कूटनीतिक सम्बन्ध राख्दाखेरि तराजु जस्तै बराबर हुनुपर्छ भन्ने यो चिन्तन, यो प्रवृत्ति, यो ज्ञान नभएर यस्तो भएको हो कि अर्थात् शक्ति राष्ट्रले रिझायो भने सबै हुन्छ भन्ने हो?
ज्ञान नभएको भने त आफ्नो क्षुद्र स्वार्थको निम्ति अगाडि बढायो भने वास्तवमा चाहिँ हामीले देश सबभन्दा ठुलो होइन, आफै आफ्नो मान्छे अगाडि बढाउनु ठिक हो, त आफै जहिले पनि एकदम सर्वसत्तामान भएर चाहिँ त्यो मालिकले रिझाएर चाहिँ म जान्छु भन्ने कुरा, त्यो चाहिँ भावना चाहिँ त्यो किसिमको द्वेष चाहिँ एक हिसाबले निन्दनीय हो क्या त्यो होइन। त्यो अब चाहिँ मैले अहिले भने नि यो संवाद हुनुपर्छ, तर कूटनीतिक मर्यादा राखेर कूटनीतिक हिसाबबाट विभिन्न च्यानलबाट गर्ने ठिक छ।
हजुर
एक्सपोज भएपछि त होइन, अब it is just like bikini होइन, बिकिनी भन्ने कस्तो भने अब बिकिनी लगाएको सबै इन्ट्रेस्ट हुन्छ, एकचोटि बिकिनी खोलेपछि ठिक्क भएन जस्तो हुन्छ मान्छेलाई, त्यस्तो जस्तै हुने हुन्छ। It's just like bikini के। त्यस कारण असाध्यै यो होस गरेर अगाडि बढ्ने जानुपर्ने आवश्यक छ। यो आन्तरिक परराष्ट्र नीतिलाई, परराष्ट्र मामिलालाई एउटा आन्तरिक राजनीतिको फुटबलको रूपबाट गर्ने यो सबभन्दा नेपालको परराष्ट्र नीतिको सबभन्दा कमजोर पक्ष चाहिँ, खास गरी नेताहरूले दर्शाएको कमजोर पक्ष चाहिँ यही हो। वास्तवमा नेपालको मूल रूपबाट भन्दाखेरि नेपालको परराष्ट्र नीतिको सबभन्दा कमजोर weakest point, weakest link in the chain भन्छ नि होइन, सबभन्दा विकेस्ट पोइन्ट यही हो। यसलाई बगैर गम्भीर साथ हामीले लिनु आवश्यक छ। यो क्षुद्र स्वार्थको निमित्त यस्तो मालिक रिझाउने काम चाहिँ गर्नुहुन्न होइन। डाइरेक्टली संवाद हुनुपर्छ, तर चाहिँ त्यो प्रत्यक्ष होइन। जसलाई बिकिनी जस्तै नि, बिकिनी should be interesting, तर बिकिनी खोलेपछि के हुन्छ भन्नुहोस् त, ठिक्क हुन्छ।
हजुर डाक्टर साहब, जस्तै यो विषयसँगै मैले यहाँलाई थोरै एउटा चाहिँ जोडेँ फेरि, जस्तै केही समय अगाडि अमेरिकाले अब भेनेजुएलाका चाहिँ राष्ट्रपतिलाई चाहिँ उठाएर ल्यायो होइन, यसका विषयमा विशेष गरी नेपालका कम्युनिस्ट भन्नेहरू चाहिँ दूतावासका अगाडि गएर विरोध गरे, एकदमै न्याय देऊ अमेरिकाको विरुद्धमा या वा नाराहरू चाहिँ लगाए। यस्तो खालका चाहिँ उत्तेजनाहरूले चाहिँ के हाम्रो विश्व राजनीतिमा हाम्रो कूटनीति सम्बन्धहरू बलियो हुन्छ सर?
होइन, यो वास्तव यो त सरकारले ट्याकल गर्नुपर्ने कुरा होइन, सरकारको आफ्नो मूल नीति हुन्छ, त्यो नीति अनुसार दिन्छ। अब फाटोपट्ट यो चाहिँ होइन, अब चाहिँ देश चाहिँ प्रजातन्त्र परिपाटीमा बसेको हाम्रो देश हो, यसमा आफूले लागेको चाहिँ भन्न पाउनु चाहिँ स्वतन्त्र
छ। तर अमेरिकाको दूतावास अगाडि गएर हजुर जो गरियो नि सर,
होइन, यो एउटा त्यो प्रोटेस्ट नोट प्रोटेस्ट दिने होइन, यो हुल्लङ्घ गर्नु प्रोटेस्ट दिनु चाहिँ प्रोटेस्ट होइन, यो एउटा यो सिम्बोलिक हाम्रो जेस्चर चाहिँ यस्तो छ भन्ने कुरा त्यो रिफ्लेक्ट हुनु पनि त्यो नौलो कुरा, अनौठो कुरा भने त्यो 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 चाहिँ मान्य हुन्छ। तर यसले हिंसात्मक रूपबाट लिएन, यो अराजक ढङ्गबाट यसलाई भनौँ न, यो आन्तरिक यो राजनीतिको निमित्त एउटा फुटबलको रूपबाट प्रयोग गर्नु चाहिँ कसैले यसले ठिक गर्दैन, कसैले पनि यसले ठिक गर्दैन।
हजुर डाक्टर साहब, अब अलिकति फेरि अहिलेको सरकारको चाहिँ प्रवृत्तिका बारेमा यहाँसँग मैले जिज्ञासा राखेँ। जेएनजी आन्दोलनपछि बनेको जुन नागरिक सरकार छ, यो नागरिक सरकारको मन्त्री कुलमान लगायत अब जगदीश खरेल अनि चाहिँ यो अर्को एकजना बब्लु गुप्ता लगायतका जुन मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पार्टीको आबद्धताको एउटा सदस्य मात्रै होइन, उपसभापतिसम्म तहमा चाहिँ जिम्मेवारी ल्याइसकेपछि अब अहिले चाहिँ म पार्टीको उपसभापति पनि लिन्छु तर सरकारको मन्त्री पनि हुन्छु भन्ने कुरा चाहिँ यो राजनीतिक कुरा भन्दा पनि नैतिक रूपले कति चाहिँ उपयुक्त हो या होइन सर?
अब यसमा चाहिँ अब के छ भने अब चाहिँ यो यसले कतिको यो एउटा चाहिँ इन्डिपेन्डेन्ट एउटा चुनाव हुन्छ भन्ने त्यो कुरा मोस्नु पर्ने कुरा हो। अब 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 चाहिँ मन्त्री हुने नहुने भन्ने चिज त त्यही कुनै अब कुनै पार्टीगत रूपमा अब नभए त राम्रो हो, बट स्टिल अब टाइमै नभइसकेको छ होइन। अब यसबाट अब यो कुनै पनि सरकारले सरकारमा हुँदैमा चाहिँ त्यो यो चाहिँ सरकारमा हुँदैमा चाहिँ चुनाव धाँधली हुन्छ भन्ने कुरा पनि होइन। जस्तै 2047-48मा कृष्णप्रसाद प्रधानमन्त्री हुँदाखेरि उहाँले गराउनु भएको अब आफै हार्नुभयो, इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र धाँधली रहित चुनाव भएको थियो। त्यो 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 चाहिँ त्यो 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 पनि सम्भव हुने कुरा हो। अब यसमा हुँदै नहुने भन्ने चिज त अब स्टिल अब यसमा राजनीतिक विभिन्न यो परिस्थितिहरू चाहिँ यो एउटा सहमतिमा हुनुपर्ने जस्तो लाग्छ। यसमा यो सर्टन नर्म्स बनाएर नर्म्सको भित्र बसेर काम गरे त यो पनि हुन्छ। अब फेरि चाहिँ 11th आवरमा सबै घाचुक गर्नु पनि गाह्रै होला जस्तो मलाई लाग्छ।
हजुर डाक्टर साहब, जस्तै फेरि अलिकति कूटनीतिका बारेमा कुरा गरौँ। जस्तै हाम्रो अहिलेको अन्तर्राष्ट्रिय सम्बन्धहरू नयाँ सरकार आइसके पछाडि भारत लगायतका अमेरिकासम्मको हाम्रो सम्बन्धको जुन एउटा तह छ नि, त्यो तहमा हामी कति धेरै सुध्रेका छौँ या हाम्रो खस्किएको छ, यहाँले देखेको चाहिँ के हो सर?
अब सम्बन्ध अब यो समय निकै छोटो होइन, त्यो मुख्य चाहिँ सबभन्दा राम्रो नराम्रो भन्दा पनि एउटा हाम्रो के छ भन्दाखेरि हामीले यो परराष्ट्र नीतिलाई आन्तरिक राजनीति माथि राख्नुपर्छ। सबभन्दा मूलभूत कुरा यही हो कि होइन। अब नेपालमा जोसुकै जुनसुकै सरकार जसुकै सरकार आए तापनि फन्डामेन्टलहरू कुरा त एउटै नै रहन्छ, एउटै हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। यसमा चाहिँ अब तुरन्त अब सरकार चेन्ज हुँदैमा यसले चाहिँ ठुलो नीतिगत कुरा कुनै अहिलेसम्म चाहिँ त्यस्तो ड्यामेजिङ कुरा त गरिसके जस्तो मलाई लाग्दैन। त्यसकारण यो हिसाबबाट यो त्यति हामीले वरि हुनुपर्ने जस्तो मलाई लाग्दैन होइन। यो काम चलाउ सरकारै नै हिसाबबाट भएको छ। यो जस्तो ठुलो नीतिगत कुरा त त्यस्तो केही कुरा।